हेलो, हाई, नमस्ते, सेवा सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। Welcome back to my YouTube channel. आज फेरि पनि म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर, मुकबाङको भिडियो लिएर। आज चाहिँ मैले मुकबाङमा कोदोको ढिँडो, त्यसै गरी सलाद, अनि त्यसै गरी छ यहाँ ढेँडोसँग खानको लागि असला माछाको तरकारी यानि कि सुप बनाएको छु, एकदम मिठो छ। अनि त्यसै गरी छ यहाँ रायोको साग, अनि पिउनलाई मैले पानी पनि राखेकी छु। अब जाडोको मौसम छ, सेलिन्छ है। अनि म चाहिँ अब सुरु गर्छु ल। यो खोर्सानी साइड लगाइदिउँ। अब छिटो छिटो खानुपर्छ, जाडो छ नि त है। डुबाउँ। ढेँडो फर्स्ट पार्ट खाएँ ल। Nice, yummy. Wow, मिठो भएको छ। सुप पनि खाउँ है। वाउ, नाइस। तातो रहेछ। काँडा। यो असला माछा चाहिँ एकदम मिठो हुन्छ ढेँडोसँग खानु, तर काँडा चाहिँ पुरा हुन्छ। यो पहाडको हो नि त।
साथीहरू, यो माछाले गर्दाखेरि चाहिँ काँडा केलाउनुपर्छ। भिडियो चाहिँ कट हुनेवाला छ कति। काँडा चाहिँ यो असला माछा खानु चाहिँ एकदम मिठो। मलाई लास्टै काँडा रसिलो हुन्छ। यसको सुप मात्रै खाने हो कि साथीहरू।
आमामामा, असला माछा खानु चाहिँ मिठो, काँडै काँडा। काँडा। पुरा काँडा। काँडा। आज त काँडाले दिमाग खराब भयो।
मैले चाहिँ असला माछासँग ढेँडो पनि खाएर सबै सकिसकेको छु। भिडियो चाहिँ एकदम कट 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 भएर आउनेछ है साथीहरू, के गर्नु, काँडा धेरै र हुन्छ यसमा यो असला माछामा, त्यही भएर अलिक गाह्रो गाह्रै भयो खानुको लागि, र पनि मैले कम्प्लिट गरेर खाइसकेको छु। नेक्स्ट भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि love you all, bye bye, see you.